नमस्ते, अन्यगासे हो। म राजन सर एजुकेसन फाउन्डेसनको सञ्चालक तथा कोरियन भाषा प्रशिक्षक राजन गिरी। आजको भिडियोमा चाहिँ हामी रहेर आज डे 4 मा छौँ। आज डे 4 मा चाहिँ हामी यो संयुक्त उच्चारणका नियमहरू हैन, हिजो हामी फारुमे ग्युछिक भनेर चाहिँ उच्चारणका नियम भनेर पढ्यौँ हैन। शब्दमा चाहिँ जस्तो ग त्यो शब्दको स्थान अनुसार फरक फरक हुने रहेछ, गलाई क पनि भनिँदो रहेछ, गलाई ख पनि भनिँदो रहेछ भनेर पढ्यौँ हैन। त्यस्तै दलाई पनि त्यसै अनुसार पढ्यौँ, त्यस्तै पढ्दै अनि अ र अलाई चाहिँ हामी अ पनि पढ्ने अनि र पनि पढ्ने हैन। अलाई चाहिँ हामी ङ पनि पढ्ने, अ पनि पढ्ने, अनि ललाई चाहिँ हामी र पनि पढ्ने, र पनि पढ्ने हैन, ल पनि भन्ने त्यसलाई भनेर पढ्यौँ। त्यो चाहिँ हाम्रो शब्दको स्थान अनुसार हैन बोल्दाखेरि चाहिँ फरक फरक भइदिन्छ भन्ने कुरा उच्चारणको नियम भनेर पढ्यौँ। आज चाहिँ हामी संयुक्त उच्चारण नियमहरू खेराप फारुमे ग्युछिक, यो खेराप भनेको चाहिँ संयुक्त भनेको है त, यो खेल हाप भनेको हो, तर हाम्रो यो नियम पनि पढ्छौँ बिस्तारै। यो खेल हाप भनेको चाहिँ हाम्रो ललाई हामीले हैन, ललाई हामीले हसँग मिलाउँदा खेराप हुन्छ। यदि फाचिममा ल आए लगत्तै ह छ भने चाहिँ त्यसलाई चाहिँ ललाई र भनेर पढ्ने, ह साइलेन्ट हुन्छ भन्ने यो नियम पनि पढ्नेछौँ। अहिले चाहिँ हामी यो खेराप फारुमे ग्युछिक संयुक्त उच्चारणका नियमहरू भनेर अहिलेलाई यो लेख्नु छ। अब एक नम्बरमा छौँ। एक नम्बरमा के भनेको छ यसमा हेर्नुहोस् त। कुनै पनि शब्दमा जोडिएर आउने व्यञ्जन अक्षरको लगत्तै भवेल भएमा व्यञ्जनसँगै स्वर वास्तविक उच्चारण गरिन्छ हैन। जस्तो यसमा खेराप भने जसरी हैन, जस्तो ख्याल हाप भन्ने ठाउँमा खेराप भन्यो नि हामीले, अरू त्यस्तै चाहिँ कुनै पनि शब्दमा जोडिएर आउने व्यञ्जन अक्षरको लगत्तै भनेको चाहिँ कुनै पनि शब्दमा तल जोडिएर आउने व्यञ्जन, अब व्यञ्जन भनेको के त हैन, ग न द र म प स अ ज छ ख थ फ ह भनेर पढ्यौँ नि, र यी अक्षरहरू आए लगत्तै अगाडि स्वर वर्ण छ भने चाहिँ हामीले त्यसलाई स्वर वर्णसँगै त्यो व्यञ्जनलाई गाभेर त्यसलाई चाहिँ ओभरल्याप गरेर हामी व्यञ्जनमा भएको कुरालाई चाहिँ त्यो स्वरसँगको हैन त्यसलाई चाहिँ मिलाएर गाभेर बोल्नेछौँ। जस्तो इक्जाम्पल हेरौँ, यसमा छिबे भनेको छ, यसमा छिबे भनेको छ, यसमा हेर्नुहोस् त छिप ए भनेको छ। यो हामीले चाहिँ छिप भनेको घर, छिप भनेको घर हो हैन। अनि छिप प्लस ए भनेको चाहिँ छिबे भन्ने हैन, छिबे भनेको घर, छिप प्लस ए छिबे। अनि सनस्याङनिम भनेको छ, यो छिबे भनेको चाहिँ घरमा भन्न खोजेको है त, यसमा मा भन्ने छुटेछ, घरमा भन्न खोजेको हैन। अनि छिप भनेको घर। अनि सनस्याङनिमी, सनस्याङनिमी भनेको छ, यो चाहिँ हाम्रो सनस्याङनिम भनेको शिक्षक भयो हैन। अनि मलाई ईसँग जोड्दा चाहिँ सनस्याङनिमी भन्ने कुरा हो। सनस्याङनिमी भनेको चाहिँ हामी अब बिस्तारै ग्रामरहरू पढ्दाखेरि यो ई भन्ने छ हैन, अनि प्लस अर्को हाम्रो नाउनसँग, सब्जेक्ट नाउनसँग गा भन्ने कुरा छ, त्यसलाई चाहिँ हामी एउटा पार्टिकलको रूपमा हैन ले भन्ने अर्थ पनि लाग्छ। अनि यसलाई चाहिँ हामीले शब्दलाई हैन हाम्रो नाउनलाई, नाउन सब्जेक्टलाई इन्डिकेट गरेको हो, त्यसलाई जनाएको हो भन्ने कुरा पनि हामी बिस्तारै ग्रामरमा पढ्नेछौँ। अब यसमा चाहिँ हाम्रो सनस्याङनिम भनेको छ, अनि फाचिममा म आए लगत्तै हामीले सनस्याङनिमी भनेर भन्ने, मलाई चाहिँ सनस्याङनिम ई हैन, जस्तो बोल्दाखेरि सनस्याङनिम ई नभनेर सँगै सनस्याङनिमी, सनस्याङनिमी, निमी भन्ने के हैन, त्यसरी चाहिँ यो बनेको छ। अनि थान अ भनेको छ, थान अलाई चाहिँ हामी थान अ भन्ने, थान अ हैन, थान भनेर थोरै रोकिएर अ भन्नु र सँगै थान अ भन्नु फरक छ नि हैन। यसलाई चाहिँ हामी थान अ नभनेर थान भन्ने, थान भनेको चाहिँ शब्द हाम्रो फाचिममा न आयो, न आए लगत्तै हाम्रो भवेल आयो हैन। भनेको अब के हो, हाम्रो फाचिममा न आउनु भनेको के हो, व्यञ्जन आउनु हो। यस लगत्तै भवेल आउँछ भने चाहिँ हामीले यसलाई था न, नलाई चाहिँ असँग ओभरल्याप गर्दा न भन्छ हैन, था न। जस्तो कि क प्लस ई कि भनिन्छ नि त हामीले हैन, जस्तै कु प्लस उ कु हैन, क प्लस उ कु हैन, क प्लस ई कि भनिन्छौँ नि हामीले नेपालीमा। हो त्यस्तै चाहिँ थान प्लस अ थान हैन, यसरी शब्दहरू बन्छ। यसलाई चाहिँ हामी खेरा फारुमे ग्युछिक भनिन्छ, संयुक्त उच्चारणका नियमहरू। अनि अर्को यो ट्यागमा भनेको कुरा हेरौँ। तर भने जोडिएर आएका अक्षर लगत्तै भवेलसँग हैन the plus ई। अब यसलाई चाहिँ हामी अब तल हाम्रो फाच्छिममा व्यञ्जन वर्णहरू झुडिएर आएर अगाडि भवेल साउन्ड छ भने तापनि हामीले द आएको ठाउँमा हैन, यदि द आएको अवस्थामा द हाम्रो फाच्छिममा आएको अवस्थामा अनि त्यस अगाडि भवेल छ भने चाहिँ हामीले त्यसलाई the plus E the नभनेर जी भनेर उच्चारण गर्ने। अनि थ प्लस ई भनेको थी नभनेर छी भनेर उच्चारण गर्ने। इक्जाम्पल पनि हेरौँ। यो कोत फादी नभन्ने हैन, कोत फादी भनेको चाहिँ हामीलाई यो फाच्छिममा छ आयो, यो छ लगत्तै ब भनेर आउँदा यसलाई चाहिँ हामी कोतपाजी भन्छौँ हैन। अब त्यो कोतपाजी, अब द आएको छ, यसमा हेर्नुहोस् त द आएको छ, द आए लगत्तै भवेल आउँदाखेरि चाहिँ हामीले यसलाई कोतपादी नभनेर कोतपाजी भन्ने हैन। यदि हामीलाई कन्सोनेन्ट एन्डिङ आए लगत्तै अगाडि भवेल साउन्ड छ भने पनि भनेर पढेर हैन त्यो नियमअनुसार गए पनि द छ भने चाहिँ अनि भवेल छ भने द छ र भवेल छ भने चाहिँ त्यसलाई हामीले द नभनेर जी भन्ने। अनि थ छ प्लस ई भनेर भवेल आउँछ भने चाहिँ यसलाई हामीले छी भनेर भन्ने। इक्जाम्पलमा कोतपाजी भनेको छ, कोतपाजी भनेको चाहिँ फुलमा फुलेको एउटा भाग भन्ने हैन। अनि यो खाछी भनेको छ, खाछी भनेको सँगै खाथी नभनेर चाहिँ खाछी भन्ने, सँगै भनिन्छ नि त हामीले टुगेदर हैन, सँगै जान्छु सँगै आउँछु भन्दा जस्तो त्यस्तो परेको हुन्छ नि, खाछी भन्ने सँगै टुगेदर भन्ने कुरा। यो कुरालाई चाहिँ ख्याल गर्नु पर्यो। अनि यसै गरी शब्दमा झोडिएर आएर शब्दमा झोडिएर ह र न आए लगत्तै भवेल हुँदा ह साइलेन्ट बनाएर भवेल नै हुन्छ भनेको चाहिँ के हो भने यसै गरी शब्दमा जस्तो यसै गरी शब्दमा ह र न आए हैन, ह र न आए अथवा ह मात्रै आयो भने चाहिँ त्यसपछि हाम्रो भवेल आउँदा हलाई चाहिँ साइलेन्ट बनाउने हैन, अनि भवेल नै हुन्छ हैन, त्यसलाई चाहिँ साइलेन्ट नै बनाउने, ह र नसँगै नलाई भवेलसँग मिसाउने र ह साइलेन्ट राख्ने भनेको छ। त्यसरी चाहिँ उच्चारण हैन, त्यसलाई चाहिँ भवेलसँग मिसाएर ह साइलेन्ट राख्ने हैन। अब यहाँ इक्जाम्पल हेरौँ, जस्तो छोआयो भनेको छ, ह आयो फाच्छीमा अनि यस लगतै भवेल आयो भनिसकेपछि हामीले के गर्ने त, यसलाई छो आयो भन्ने, भन्नलाई उनीहरू छोआयो जस्तो बोले पनि छोआयो जस्तो सुनिने भएर छोआयो भन्ने, तर छोआयो भनेर बोले पनि अब त्यस्तो फरक चाहिँ पर्दैन, हामीलाई अलिकति लिसनिङ इम्प्रुभ हुन्छ भनेर यो नियमहरू पढ्ने हो हैन। अनि 2 नम्बरमा अनि अर्को इक्जाम्पल हेरौँ, यसमा मान आयो भनेको छ, मान आयो हलाई चाहिँ साइलेन्ट राखिदिने अनि नलाई मान आयो बनाउने, ह साइलेन्ट राख्ने भनेको छ, हलाई चाहिँ उच्चारण हुँदैन, ह नभन्ने भन्न खोजेको। अनि यसै गरी 2 नम्बरमा कुनै शब्दको तल दुईवटा व्यञ्जन अक्षर आएमा सामान्यतया कुनै एकको उच्चारण गरिए तापनि लगत्तै स्वरवर्णमा दुवैको उच्चारण गरिन्छ भनेको छ हैन। यसमा 2 नम्बरमा कुनै पनि शब्दको तल दुईवटा व्यञ्जन आएमा सामान्यतया कुनै एकको उच्चारण गरिए तापनि लगत्तै स्वरवर्णमा दुवैको उच्चारण गरिन्छ। जस्तो इल्कयो भनेको छ हैन, भनेको फाच्छीमा दुई दुईवटा कुरा जोडिएर आए हैन, दुई दुईवटा व्यञ्जन कुरा भनेको चाहिँ व्यञ्जन जोडिएर आए। अब मानिलियौँ यसमा इक्ता भनेको चाहिँ पढ्नु भनेर पढिन्छ। अब यसमा हामीले इल्गयो भनेको चाहिँ पढ्छु, पढ्छिन्, पढ्नुहुन्छ भन्ने पढिन्छ। यो बिस्तारै यो ग्रामरमा अब बिस्तारै पढिन्छ हैन। यसलाई चाहिँ हामी इल्गयो भनेर उच्चारण गर्ने भनेर भनेको छ। अनि यो अन्जायो हैन, नलाई चाहिँ न नै राख्ने, जालाई चाहिँ आसँग अन्जा यो भनेर भन्ने, बस्छु, बस्छ, बस्छिन्, बस्नुहुन्छ भन्ने कुरा हो। अनि यसै गरी 3 नम्बरमा कुनै शब्दमा झोडिएर हैन ब फ अनि बस अनि र फ हैन आइ लगत्तै न र म छ भने म उच्चारण नै हुन्छ। जस्तो यसलाई हामी हाम्निदा भनेको गर्छु, गर्नुहुन्छ, गर्छन् भन्ने कुरा हो हैन। यो भनेको चाहिँ गर्छु भन्ने कुरा नै हो, जस्तो आफूलाई प्रयोग हुने कुरा हो यो भनेको हाम्निदा भनेको हैन। यसलाई चाहिँ हामी हाब्निदा नभनेर हाम्निदा भनेर उच्चारण गर्ने। अनि आफमुन भनेको छ, आफमुन यसलाई चाहिँ हामी आम्मुन भन्ने, आप भनेको अगाडि, मुन भनेको चाहिँ ढोका, अगाडि ढोका भनेको अगाडिको ढोका भन्न खोजेको है। यो सँगसँगै यो मिनिङहरू पनि सँगै लेख्दै जानु होला, पढ्दै जानु होला, धेरै इम्पोर्टेन्ट हुन्छ। अनि अप्ता, यो अप्ता भन्ने हुन्छ एउटा भर्ब हैन, क्रिया पढ्छौँ हामीले। अप्ता भनेको नहुनु, इत्ता भनेको चाहिँ हुनु भन्ने कुरा पढ्छौँ। और त्यसबाट चाहिँ अम्नुन, त्यो भिएसटी त्यो क्रियाको भर्ब स्टिम, त्यसको स्टिमलाई चाहिँ लिएर त्यो प्लस नुन भनेको चाहिँ ने भनेर डट डट ने भन्ने अर्थ लाग्छ। जस्तो अम्नुन हैन, ब र स पनि सँगै आयो नि त, अम्नुन भनेको नहुने भनेर यसलाई त्यसरी उच्चारण गर्ने। अहिले चाहिँ हामी यो कसरी आयो भन्नुभन्दा पनि उच्चारण गर्ने कुराहरू मात्रै सिकौँ। अनि 4 नम्बरमा कुनै शब्दमा जोडिएर आउने अक्षरको रूपमा हैन, कुनै पनि शब्दमा जोडिएर आउने अक्षरको रूपमा, यसमा हेर्नुहोस् त, कुनै पनि शब्दमा जोडिएर आउने अक्षरको रूपमा भनेको चाहिँ कुनै एउटा शब्द भनौँ, त्यस तल आउने अक्षरमा हैन, त्यो अक्षरको रूपमा शब्दमा तल कुन अक्षर आउँछ हैन, यो ग आयो, ख आयो, अनि यो क आउँछ, अनि र र क भनेर पनि सँगै आउँछ। यस्तो बेलामा चाहिँ आउने बेलामा चाहिँ न र म छ भने उच्चारण ङ हुन्छ भनेको चाहिँ यस लगत्तै अगाडि हैन। जस्तो इक्जाम्पलै हेरौँ हामीले, यसमा फाकमुल ग्वान भनेको छ, यसमा न पनि हो, मिस्टेकले न रहेनछ, फाकमुल ग्वान हैन, फाकमुल ग्वान भनेको छ। यसलाई चाहिँ हामी फाकमुल ग्वान भनेर फाङमुल ग्वान भन्ने ङ उच्चारण हुन्छ भनेको छ हैन। फाङमुल ग्वान भनेको चित्र सङ्ग्रहालय। अनि छाकन्यान भनेर लेखेको छ, यसलाई हामी छाकन्यान नभनेर छाङन्यान, छाङन्यान गत वर्ष भनेर उच्चारण गर्ने। अनि मग्नुन भनेको छ हैन, माझनुन एउटा मात्ता भन्ने हुन्छ, त्यसलाई चाहिँ हामी मान्नुन भन्ने हैन। अनि यो मङ्नुन भनेको छ, खाने भन्नु पर्यो यसलाई, मग्नुन नभनेर मङ्नुन भनेर उच्चारण गर्ने। यसै गरी हामी 5 नम्बरमा छौँ। 5 नम्बरमा संयुक्त उच्चारणका नियमहरू खेरा फारुमे घिउछिक भनेर 5 नम्बरमा कुनै पनि शब्दमा जोडिएर आउने अक्षरको रूपमा न र र आए लगत्तै र छ भने भनेको चाहिँ जसरी अघि हामी हेर्दै आयौँ त्यसमा तल फाच्छिममा न आयो अनि अथवा र आयो भने यस लगत्तै हाम्रो माथि र छ भने यसलाई हैन दुवैलाई चाहिँ लल्ल भनेर उच्चारण गर्ने। जस्तो इक्जाम्पलमा नान रो नभनेर नाल्लो भन्ने हैन। अब यो नान भनेको छ, तल न छ अनि चाहिँ रो छ, यसलाई चाहिँ हामी नान रो नभन्ने, यसलाई चाहिँ हामी नाल्लो भन्ने हैन। नाल्लो भनेको चाहिँ हिटर। अनि सिन राङ भनेको छ, सिन राङ नभनी सिल्लाङ भन्ने हैन। सिल्लाङ भनेको चाहिँ बेहुला दुलाहा भनेको हैन। अनि सिलने भनेको छ, सिल भनेको चाहिँ कोठा भनेको हो, फाङ भनेको पनि कोठा हैन। सिल भनेको पनि कोठा हो, फाङ भनेको पनि कोठा, सिल भनेको कोठा अनि अर्को फाङ भनेको पनि कोठा। यसलाई हामी सिलने नभनेर सिल्ले भन्ने हैन। अनि अन्याङ भनेको छ, ए सरी इलन्यान भनेको छ, एक वर्ष भनेको हो यो। इल भनेको एक हो, न्यान भनेको चाहिँ वर्ष हो हैन। यसलाई चाहिँ हामी इल्यान भन्ने, इल्यान, इल्यान जस्तो सुनिन्छ, त्यो भएर इल्यान भनेर पढ्ने। अनि 6 नम्बरमा कुनै पनि शब्दमा जोडिएर आउने अक्षरको रूपमा म र अ लगत्तै र छ भने उच्चारण न हुन्छ भनेको छ। ल अब यसमा हेरौँ त, कुनै पनि शब्दमा जोडिएर आउने अक्षरको रूपमा म र अ लगत्तै र छ भने उच्चारण न हुन्छ भनेको छ। इक्जाम्पलमा छङनी हैन, न हुन्छ भनेको छ, हामीले यसलाई छङरी नभनेर छङनी भन्ने, छङनी भनेको व्यवस्थापन भनेको हैन। अनि छङन्यु जाङ भनेको छ, छङन्यु जाङ भनेको चाहिँ बस स्टप हैन, स्टप भनेको यो भनेको चाहिँ फसु छङन्यु जाङ पनि भन्न सकियो, अनि ट्याक्सी छङन्यु जाङ पनि भन्न सकियो, ट्याक्सी स्टप बस स्टप भनेको। छङन्यु जाङ भनेको चाहिँ स्टप भनेको हैन, गाडीहरू रोकिने ठाउँ। अनि सामनिम भनेको चाहिँ जङ्गल हैन, यसलाई चाहिँ हामी सामरिम नभनेर सामनिम भन्ने। अनि 7 नम्बरमा कुनै शब्दमा जोडिएर ग द ब आए लगत्तै क छ भने क को उच्चारण क गर्ने हैन, क छ भने क को उच्चारण क गर्ने। जस्तो छुक्कु हैन, छुक्कु भनेको छ, छुक्कु भनेको फुटबल, छुक्कुरुल हाता भनेर फेरि पढ्नेछौँ अर्को मिनिङ, त्यसलाई चाहिँ हामी फुटबल खेल्नु भनेर पढ्नेछौँ। अनि थुतको भनेको छ, हामी अगाडि द आउँदा थ पढ्यौँ, यी थुत भयो हैन। अनि फाच्चीमा द आयो, यसलाई चाहिँ त बनाउने। अनि गो भनेको छ, त्यसलाई चाहिँ को भन्ने भनेको छ, त्यसलाई चाहिँ क भन्ने।
हैन, थुत्क नभन्ने थुत्को भन्ने, किन भन्दा हाम्रो ओ भनेर पनि छ नि। अनि इपकुक भनेको छ, इपकुक भनेको प्रवेश, इपगुक नभनेर इपगुक नभनिकन हामीले इपकुक भनेर उच्चारण गर्ने। अब यसै गरी हामी 8 नम्बरमा कुनै पनि शब्दमा जोडिएर आउने अक्षरको रूपमा ग, द, ब आएर लगत्तै आउने अक्षर द छ भने द को उच्चारण त हुन्छ, भनेको माथिको क को जस्तै हैन। यी अक्षर आएर क आउँदा पनि क को उच्चारण क हुन्छ भने जसरी यी अक्षरहरू फाच्चिममा आएर माथि द छ भने द को उच्चारण त हुन्छ भनेको छ। इक्जाम्पल हेरौँ, सिक्ताङ भनेको छ हैन, सिक्ताङ भनेको रेस्टुरेन्ट, यी फाच्चिमा क आयो अनि ताङ भनेर आयो, सिकदाङ अथवा सिकदाङ नभन्ने सिक्ताङ भनेको रेस्टुरेन्ट। अनि थुत्ता भनेको छ, थुत्ता भनेको सुन्नु हैन, थुत्ता नभन्ने थुत्ता भनेर उच्चारण गर्ने हैन। यो चाहिँ हाम्रो संयुक्त उच्चारणका नियमहरू भनेर हामी अहिले पढ्दैछौँ, खेरा फारुमे ग्युछिक हैन। अनि इप्ता भनेको छ, इप्ता भनेको चाहिँ पहिरनु, लगाउनु, कपडा लगाउनु भन्ने कुरा हुन्छ हैन। अब यसै गरी 9 नम्बरमा कुनै पनि शब्दमा जोडिएर आउने अक्षरको रूपमा ग द ब आए लगत्तै आउने अक्षर ब छ भने ब को उच्चारण प हुन्छ भनेको छ हैन। यो ग द ब भनेर आयो, माथि पनि ग द ब आयो, अनि माथि पनि अर्को ग द ब आए लगत्तै क आयो, यसमा ग द ब आए लगत्तै दलाई चाहिँ त भनियो, यसमा ग द ब आए लगत्तै हामीले बलाई चाहिँ प भनेर भनिन्छ। इक्जाम्पल हेरौँ, हाक्पी भनेको छ, हाक्पी भनेको चाहिँ स्कुल फी हैन, यो हाक्के भनेको चाहिँ स्कुल हो, अनि फी भनेको चाहिँ आफैमा फी भन्ने कुरा हो हैन, फी भन्ने कुरा हो। अनि अर्को फी भनेको चाहिँ हाम्रो पानी भन्ने कुरा हो हैन। यो फी भनेको चाहिँ याफी फी, अनि यो फी भनेको चाहिँ हाम्रो पानी भन्दा पनि बर्सात भन्ने कुरा हो, पानीलाई चाहिँ हामी मूल भनेर भन्छौँ हैन। इक्जाम्पलमा हाक्पी भनेको छ, अनि सिप्पुन, यसलाई चाहिँ हामी सिब्बुन नभनेर सिप्पुन भन्ने, सिप भनेको 10 हो, पुन भनेको मिनट हो। यी कुराहरू पनि बिस्तारै सिक्नेछौँ। अहिले चाहिँ हामी उच्चारणका नियम कसरी गर्ने भन्ने कुरा चाहिँ सिक्दैछौँ हैन, कसरी उच्चारण गर्ने भन्ने कुरा सिक्दैछौँ। त्यो भएर चाहिँ आत्तिनु पर्दैन हैन, पढ्ने कुराहरू अझै आउँदैछ। अनि 10 नम्बरमा कुनै शब्दमा जोडिएर आउने अक्षरको रूपमा ग द ब अनि स आयो हैन। हामीले पढ्दा कसरी पढेका थियौँ, एउटा यो स भनेको चाहिँ पातलो स, अनि यो डबल स भनेको चाहिँ मोटो स भनेर पढेका थियौँ, तर मोटो र पातलो चाहिँ होइन। यो चाहिँ सम्झिनलाई हामीलाई यो पनि स हो, यो पनि स हो भनेर सम्झिनलाई चाहिँ मोटो स र पातलो स बनाएको हो हैन। भनेको चाहिँ यो पनि स नै हो, उनीहरूलाई यो पनि स हो, तर नेपालीमा लेख्दा हामीले मोटो पातलो बनाइएको हो, तर स नै हो हैन। यस लगतै आउने स छ भने स को उच्चारण स नै हुन्छ भनेको छ। जस्तो हाक्सेङ भनेको छ, अनि इस्सुम्निदा भन्ने, यसलाई चाहिँ हामी इस्सुम्निदा नै भन्ने, स आयो अनि चाहिँ स आयो, ठोकियो इस्सुम्निदा हैन, इत्सुम्निदा नभन्ने इस्सुम्निदा। अनि 11मा संयुक्त उच्चारणका नियम हैन, हामी कतिमा छौँ यो? अनि 11 नम्बरमा यो आजको भिडियो चाहिँ अलिकति लामो बन्ने भयो। आज हामी यो खेरा फारुमे ग्युछिक भनेर चाहिँ योलाई सक्यौँ हैन। अनि 11मा कुनै पनि शब्दमा जोडिएर आउने गदब अक्षरको लगत्तै ज भएमा च उच्चारण गर्ने हैन। इक्जाम्पलमा जस्तै इप्चाङ भनेको छ, इप्चाङ भनेको प्रवेश हैन, इप्चाङ भनेको चाहिँ प्रवेश, यसलाई चाहिँ इप्जाङ नभनेर इप्चाङ भन्ने, गदब आए लगत्तै ज आउँदा जको उच्चारण च हुन्छ भनेको छ है त। अनि छुक्चे भनेको छ, छुक्जे नभनेर छुक्चे भन्ने, छुक्चे भनेको चाहिँ मेला महोत्सव भन्ने कुरा हो, छुक्चे। अनि यसै गरी 12 नम्बरमा कुनै पनि शब्दमा जोडिएर आउने ग र ह अक्षरको लगत्तै ग अथवा ह भएमा ख उच्चारण गरिन्छ हैन। तल फाँचीमा ग आयो अनि ह आयो, यस लगत्तै ग अथवा ह छ भने चाहिँ जस्तो हामीले छुक हैन, यसमा छुक हा हादा भनेको छ, यसलाई हामी छुक हा हादा भन्ने, खा भनेर भन्ने, ख उच्चारण गरिन्छ भनेको छ नि त हैन, छुक हा हादा भन्ने बधाई दिनु। अनि इर गे नभनेर इरखे भन्ने, इरखे भनेको चाहिँ यसरी, ल यसरी गर्ने, ल हेर्नुहोस् यसरी भन्दै एउटा इक्जाम्पल दिन्छ नि त हैन। इरखे भनेको चाहिँ यसरी, इरगे नभनिकन इरखे भनेर उच्चारण गर्ने। अनि सिजाक हादा भनेको छ, सिजाक हादा नभनेर सिजाक खादा, ख भनेर खादा हैन, सिजा खादा भनेर उच्चारण गर्ने। अनि यसै गरी हामी 13मा छौँ, 13मा कुनै पनि शब्दमा जोडिएर आउने द र ह अक्षरको लगत्तै द अथवा ह भएमा थ उच्चारण गर्ने भनेको छ। इक्जाम्पलमा मान्था हैन, यो मान्दा नभनेर मान्था भन्ने। अब के भयो, द र ह अक्षरको लगत्तै द आयो नि त हामीलाई हैन। यस्तो भयो भने चाहिँ हामीले थ उच्चारण गर्ने। अनि अर्को इक्जाम्पल छोथा भनेको छ, छोथालाई पनि हामी छोदा नभनेर छोथा भन्ने, अनि नथा भन्ने हुन्छ राख्नु हैन, नोथा भन्ने हुन्छ। त्यसलाई पनि हामी जस्तो न ह हैन था भनेर आउँछ, न जस्तो नो दा नभनेर यसलाई न था भन्ने, नो था भन्ने हैन। यसै गरी हामी 14 नम्बरमा कुनै पनि शब्दमा जोडिएर आउने ज अनि ह अक्षरको लगत्तै ज अथवा ह भएमा छ उच्चारण गरिन्छ हैन। जस्तो छोजी आन्था भनेको चाहिँ राम्रो नहुनु, जी आन्था भनेर यो ग्रामर पनि पढ्नेछौँ। यो छोछि आन्था नभन्ने हैन, छोजी छोछि आन्था भन्नेलाई छोजी आन्था नभनेर छोछि ह आए लगत्तै जो आएको छ भने छोजी आन्था नभनेर छोछि आन्था भन्ने हैन। अलिकति त्यस्तो सुनिने भएकोले हामीले चाहिँ यसरी नियमहरू पढ्नुपर्ने हुन्छ। अनि मान्छे आन्था भन्ने, मान्छे आन्था नभनेर मान्छे आन्था, धेरै नहुनु भनेको छ। अब 15 नम्बरमा कुनै पनि शब्दमा जोडिएर आउने हैन स अक्षरको लगत्तै ह भएमा थ उच्चारण गरिन्छ। जस्तो फिसुत हादा भनेको छ, यो इक्जाम्पलमा फिसुत हादा भनेको छ। यसमा चाहिँ हामी फिसुत हादा नभनेर फिसुत हादा भन्ने, सलाई चाहिँ थ उच्चारण गर्ने भनेको छ नि। स अथवा हैन स अक्षरको लगत्तै ह भएमा स आयो फाचिममा अनि ह छ, हामीले चाहिँ यसलाई फिसु सादा नभन्ने, फिसुत हादा पनि नभन्ने, फिसुत हादा। अनि तातुत हादा भनेको छ, यसमा तातुस हादा नभन्ने, तातुत हादा नभन्ने, तातुत हादा भन्ने हैन। अनि 16 नम्बरमा कुनै पनि शब्दमा जोडिएर आउने ग अक्षरको लगत्तै ल भएमा ग को उच्चारण ङ र ल को उच्चारण न गरिन्छ। जस्तो हामीले यसलाई के भन्ने, यसलाई कुनै पनि शब्दमा जोडिएर आउने ग अक्षरको लगत्तै ल भएमा हैन, ग अक्षरको लगत्तै ग अथवा ङ अक्षरको लगत्तै हुनुपर्ने, यहाँ ङ पनि लेख्नु होला। त्यो लगत्तै र भएमा चाहिँ ग को उच्चारण ङ गरिन्छ र र को उच्चारण न गरिन्छ हैन। इक्जाम्पलमा खङ न्यु भनेको छ, यसलाई हामीले खोक हैन, यो खङ रिउ नभनेर खङ न्यु भन्ने, रलाई चाहिँ न भन्ने भनेर भनेको छ, खङ न्यु हैन। अनि ख्याग्रे हादा भनेको छ, यो ख्याग्रे हादा भनेको चाहिँ प्रोत्साहन गर्नु भन्ने कुरा हो। ख्याग्रे हादा नभनेर चाहिँ हामीले ख्याङ्ने हादा भन्ने हैन, ख्याङ्ने हादा। अनि 17मा कुनै पनि शब्दमा जोडिएर आउने ब अक्षरको लगत्तै ह आएमा हैन, कुनै पनि शब्दमा ब आयो हैन भनेको चाहिँ एउटा झुडिएर आयो अथवा हामी के भन्छौँ फाचिममा भनिन्छ नि त हामीले झुडिएर आएको हैन, ब अक्षर आयो त्यस लगत्तै ह आएमा उच्चारण फ गरिन्छ। जस्तो खुफादा, खुफादा भनेको हतार हुनु, खुफादा भनेको हतार हुनु, यसलाई हामीले खुप हादा नभन्ने, खुफादा। अनि इफाक भनेको छ, इफाक भन्ने यसलाई हैन, इफाक भनेको चाहिँ इफाक भने पनि हामीले इफाकको जस्तो सुनिन्छ, इफाक भने पनि, तर इफाकै भन्ने हैन। अनि 18मा कुनै शब्दमा जोडिएर आउने ब अक्षरको लगत्तै र भएमा ब को उच्चारण म गरिन्छ अनि र को उच्चारण न गरिन्छ भनेको छ। शब्दमा यदि ब भनेर जोडिएर आयो, यस लगत्तै र आयो भने ब को उच्चारण म अनि रलाई चाहिँ न भनिन्छ हैन। इक्जाम्पलै हेरौँ यसमा, यो फाप रेउ नभनेर यसलाई चाहिँ हामी फाम न्यौ भन्ने हैन, बलाई चाहिँ अगाडि आउँदा फ भन्ने हो, फा भयो। अनि चाहिँ ब आयो, ब आयो लगत्तै र आयो भने चाहिँ हामीले बलाई म अनि रलाई न, फाम न्यौ, फाप्रेउ नभन्ने फाम न्यौ भन्ने। यो भनेको चाहिँ एक प्रकारको माछाको सुप परिकार भन्ने एउटा आइटम हो, कोरियन खाना हो हैन। अनि मल्लो भन्ने, सरी, अनि मम्नो भनेको छ, मम्नो भनेको चाहिँ टाढा, यसलाई चाहिँ हामी ममरो नभन्ने मम्नो भन्ने, टाढातिर भन्ने कुरा हो यो है त। अनि के भनेको छ, अनि हामी 19 नम्बरमा छौँ। 19मा कुनै पनि शब्दमा जोडिएर आउने हैन, कुनै पनि शब्दमा जोडिएर द आयो, स आयो, ज आयो, छ आयो, अनि थ आयो, ह आयो, अनि स आयो हैन, यी अक्षरको लगत्तै, यी व्यञ्जन अक्षरको लगत्तै न भएमा, लगत्तै न भनेको चाहिँ यो झुडिएर आयो, यसको माथि न भएमा भन्ने कुरा हो। जसको यसको माथि भनेको चाहिँ हामीले यहाँ यो अक्षर आयो, यसको माथि न छ नि त यसरी हैन, यहाँ एउटा अक्षर आयो, यहाँ एउटा अक्षर आयो, यसको लगत्तै भनेको चाहिँ माथि आए लगत्तै भन्ने कुरा हो। न उच्चारण गरिन्छ हैन, माथि न भएमा न नै उच्चारण गरिन्छ। जस्तो फात्नुन भनेको छ, हामीले यी अक्षरलाई पनि न भनेर उच्चारण गर्ने, यी अक्षर आएर न छ भने चाहिँ यी अक्षर सबैलाई न न न भन्दै उच्चारण गर्ने। यदि यस्तो अवस्थामा इक्जाम्पल नै हेरौँ, जस्तो हाम्रो इक्जाम्पलमा फात्नुन भनेर भनेको छ हैन, तर यसलाई चाहिँ हामी फान्नुन भन्ने हैन, प्राप्त गर्ने। अनि फिसुत नारा भनेको छ हैन, उस्तै देश भन्ने कुरा हो, एउटै देश भन्ने कुरा, फिसुत नारा नभनेर फिसुन नारा भन्ने हैन। अनि कुन्नान हु भनेको छ हैन, कुन्नान हु भनेको छ, अनि यसलाई चाहिँ हामी कुत नान हु नभनेर कुन्नान हु नै भन्ने हैन, यो चाहिँ सकिएपछि, समाप्त भएपछि, समाप्त पछि भन्ने कुरा हो। अनि यसै गरी 20 नम्बरमा कुनै शब्दमा जोडिएर आउने ल अक्षरको लगत्तै गद बज भएमा क्रमशः कत पच भनेर उच्चारण गरिन्छ। इक्जाम्पलमा हेरौँ, हालके हो भनेको छ, हालके हो भनेको चाहिँ गर्नेछु। जस्तो हाम्रो यसमा फाच्छिममा ल आयो, यस लगत्तै क आयो हैन, यस लगत्तै क आयो भने चाहिँ क्रमशः क त पच भनेको छ, गलाई क हैन, अनि दलाई चाहिँ त, बलाई चाहिँ प, अनि जलाई चाहिँ च भनेर उच्चारण गर्ने भनेको छ। यसलाई हालके हो भनेको छ, हालगे हो नभनेर हालके हो गर्नेछु हैन। यो भिएसटीसँग लाउल्के हो भनेर पढ्नेछौँ, नेछु भन्दै हैन, यो फर्स्ट पर्सनलाई युज हुन्छ, आईलाई अनि हुईलाई युज हुन्छ भनेर यी सबै नियमहरू पढ्नेछौँ। पहिला चाहिँ हामी यो खेरा फारुमे ग्युछिक भनेर पढ्छौँ। अब चाहिँ हामीले यति कुरा जानिसकेपछि शब्द कसरी बनाउने भनेर हैन बिस्तारै सिक्छौँ। यही नै हो शब्द बनाउने नियमहरू पढ्दैछौँ हामी हैन। अनि हालके हो भनेको छ गर्नेछु, अनि मिल्दा भनेको छ मिल्ता भन्ने, दलाई चाहिँ त बनाउने मिल्ता, मिल्ता भनेको चाहिँ धकेल्नु। अनि फाल्चन भनेको छ फाल्चन भन्ने, फाल्चन भनेको चाहिँ विकास, फाल्चन आधा भनेको विकास गर्नु भन्ने कुरा हो हैन। अनि 21मा कुनै पनि शब्दमा जोडिएर आउने म जोडिएर आयो, न आयो, अनि ज आयो, अनि र आयो, अनि म आयो भने यस अक्षरको लगत्तै ग द ज भएमा क्रमशः क त च उच्चारण गरिन्छ भनेको छ हैन। अनि सिमता भनेको छ, सिमता भनेको रोप्नु, सिमदा नभन्ने सिमता भन्ने हैन, किन भन्दा हाम्रो दलाई चाहिँ हामी त हुन्छ भनेको छ, अनि गलाई क हुन्छ, अनि जलाई च हुन्छ भनेको छ नि त, बुझ्नुभयो। अनि छाम्ता भनेको छ, छाम्दा नभन्ने छाम्ता भन्ने, छाम्ता भनेको चाहिँ सहनु भन्ने कुरा हैन, छाम्ता भनेको सहनु। अनि आन्था भनेको छ, यसलाई चाहिँ हामी आन्ता भन्ने हैन, यो आन्ता भनेको चाहिँ बस्नु भनेको, आन्जुसे हो भनिन्छ। अब यो द हट्छ हैन, अनि यो भिएसटी भर्ब स्टिम, यो भर्बको यो क्रियाको स्टिमलाई चाहिँ हामीले आन अनि चाहिँ ज राखेर आन्जुसे हो बस्नुहोस् हैन, अनि आन्जायो बस्छु भनेर यो नियमहरू हैन, यो ग्रामरहरू पढ्नेछौँ हामी, टेन्समा पढ्नेछौँ। अनि साम्ता भनेको छ, साम्ता भनेको चाहिँ उसुन्नु, साम्दा नभन्ने, यो भनेको साम्ता भनेको उसुन्नु भनेको चाहिँ बोइल गर्नु हैन, जस्तो अन्डाहरू बोइल गरिन्छ नि त, अनि उमाल्नु भन्ने हुन्छ अर्को, यो चाहिँ बोइल गर्नु। अब यो बोइल गरेर हामीले अन्डा खाइन्छ, पानी फालिन्छ, अनि चाउचाउ बनाउनु पर्यो भने चाहिँ हामीले त्यसलाई उमाल्नु भनिन्छ, अनि त्यो झोल पनि हामीले खाइन्छ नि त, त्यसलाई चाहिँ अरू फरक अर्थ लाग्छ। यो साम्ता भनेको चाहिँ हामीले उसुन्नु भनिन्छ। अनि 22 नम्बरमा कुनै पनि शब्दमा जोडिएर आउने ग अनि छ अक्षरको लगत्तै क्रमशः स्वर या अथवा इ भएर आएमा त्यसलाई चाहिँ न्या अथवा नि भनेर उच्चारण गरिन्छ हैन। जस्तो हाम्रो नेबोक याक भनेको छ, यसलाई चाहिँ हामी नेबोक याक भनेर नेबोक हैन, नेबोङ न्याक भनेर भन्ने, नेबोङ न्याक जस्तो भन्छन् कि। अनि कोछिप भनेको छ हैन, यो कोछिप नभनेर यसलाई चाहिँ हामी कोन्निप भन्ने, कन्निप कछिप भनेर बोल्नुपर्ने, तर चाहिँ हाम्रो फाच्छिममा छ आयो हैन, यो छ आयो, यो लगत्तै माथि हाम्रो के आयो, इ आयो, इ भनेको हाम्रो भवेल हैन, यसलाई चाहिँ हामी कोनिप भन्ने। यो चाहिँ अलिकति अहिलेसम्म हामी जति नियमहरू पढ्यौँ त्यो चाहिँ अप्ठ्यारो अप्ठ्यारो नियमहरू चाहिँ केही शब्दको लागि मात्रै प्रयोग भएको जस्तो देखिन्छ हैन, त्यसरी आत्तिहाल्नु चाहिँ पर्दैन।
बिस्तारै यो नियम भनेको चाहिँ हामीलाई एउटा थोत्की भन्ने हुन्छ इक्जामको लागि हैन, एउटा इक्की हुन्छ। यो हाम्रो सुनाइ र लेखाइ भन्ने हुन्छ। सुनेर एन्सर टिक लगाउने क्वेसनहरू हुन्छ 20वटा, अनि 20वटा चाहिँ हाम्रो लेखेको कुरालाई चाहिँ हैन पढेर त्यसलाई चाहिँ टिक लगाउने क्वेसन हुन्छ हैन। र त्यो लिसनिङको लागि सजिलो होस् भन्ने उद्देश्यले हामीले यो नियमहरू पढ्ने हो। अब बिस्तारै पढ्दै गर्दा यी नियमहरूले तपाईहरूलाई धेरै सजिलो नै बनाउनेछ हैन, बेसरी पढ्नु होला। अनि यो चाहिँ धेरै त्यसरी आत्तिएर पढ्नु पनि पर्दैन, बिस्तारै बिस्तारै यो कुराहरू सिकिन्छ। यहाँ यसमा बताउँदा बित्तिकै एक दुई दिनमै जानिने भन्ने चाहिँ हुँदैन, तर चाहिँ भिडियोहरू हेर्दै गर्नु, निरन्तरता दिँदै गर्नु हैन। अनि हाम्रो लागि केही कमेन्टहरू छ भने चाहिँ कमेन्ट गर्न नभुल्नु होला हैन। मैले हिजो अस्तिको भिडियोहरूमा पनि भनेको छु, सर यसरी पढाइदिनु हैन, अथवा तपाईँलाई कसरी अनुकूल पर्छ हैन, कसरी सजिलो हुन्छ, सर यसरी पढाइदिनु भयो भने हामीलाई धेरै सजिलो हुन्छ भन्ने जस्तो त्यस्तो भयो भने चाहिँ केही जिज्ञासाहरू छ भने चाहिँ यो कमेन्ट मार्फत छोडिदिनु होला। पक्कै पनि मैले यस विषयलाई चाहिँ मनन गरेर अझै सहजताका साथ मैले यो भिडियोहरू बनाउने छु, अपलोड गर्नेछु। त्यति अब अर्को भिडियोको लागि चाहिँ प्रतीक्षा गर्नुहोला भन्दै म कोरियन भाषा प्रशिक्षक राजन गिरी बिदा हुन्छु। हस्त नमस्ते।